त्यसपछि हाम्रो मेन कुरा कस्तो छ भन्दाखेरि बालेन शाह अब यस्तो छ क्या, अहिलेको अवस्थामा जनताले कसलाई पत्ताउने त है, कसलाई पत्ताउने?
सबैले भन्नु साह्रो हुन्छ नि बाँकी।
बालेन शाहले आफूले चुनाव जित्नलाई फेम पाउनलाई काम गर्नुभएको है, डाउट गर्न त मान्छेले जसले पनि पायो नि त होइन, भोटर हो, भोट दिनलाई त उनीहरूले डाउट गर्न पायो नि त।
पायो पायो।
बालेन शाहले आफूले चुनाव जित्नको लागि फेम पाउनलाई काम गर्नुभएको कि बालेन शाहले अरू कसैलाई चुनाव जिताउन र कसैको भोट काट्नको लागि चुनाव उठ्नु भएको कि होइन?
होइन, त्यो त यस्तो हो नि त।
सुन्नु न। अनि अर्को कुरा, बालेन शाहले साँच्चै नै परिवर्तन हेतु नै आफू अगाडि आउनु भएको कि? तिनवटामा जुन पनि हुनसक्छ नि त। हो, हामी कल्पना गरौँ कि बालेन शाहले एकदमै परिवर्तनकै लागि भनेर आउनु भएको छ, हो, परिवर्तनको लागि अगाडि आउनु भएको छ।
त्यो त उहाँ परिवर्तनको लागि अगाडि आउनुभयो नि त। रत्न ऱ्यापिङ फिल्डमा यत्रो इतिहास रचेको मान्छे त्यत्तिकै हावातालमा त उठ्दैन।
यस्तो हो नि त सर।
अरू पार्टीको भएको भए त उठ्थ्यो। जस्तै अब के अरे हाम्रो विवेकशील साझा भनेको पनि मतलब हुन्थ्यो, जो जो नेता उठ्छ नि, एकजना उठ्छन् नि। तर बालेन शाह उठ्नु र एउटा फिल्डमा के भन्छ त्यसले दक्ष हासिल गरेको व्यक्ति उठ्नुभएको नि त। उहाँले देशलाई केही सिभिल इन्जिनियर जस्तो ब्याकग्राउन्डमा उठ्नुभएको, उहाँले म देशलाई केही गर्छु, न उहाँलाई पैसा खान्छु भन्ने लोभले, पैसा कमाउने लोभले चाहिँ ऱ्यापिङमा अलि अझै अगाडि बढौँ, धेरै पैसा कमाउनुहुन्थ्यो।
होइन, उहाँको सिभिल इन्जिनियरबाट ब्याकग्राउन्ड
कमाखान् नि त, भिटेल लगाउनु अर्को कमाखान्, उहाँले कमाउनु भयो होला। तर उहाँले देशलाई केही परिवर्तन गर्छ, यस्तो गुखरी नेताहरूलाई दिन्न, अब पालो युवाको भनेर चल्नुभयो नि त, उहाँले गर्नु नि त।
यस्तो हुन्छ कि तपाईँको स्वयं राजा त्यत्रो पावरमा हुँदाखेरि त पनि आफू एक्लो हुँदाखेरि राज्य सत्ता छोड्नु पर्यो है। राजाको नियत गलतै थिएन रे है सपोज, तर एक्लोले होइन सुरुवात त हुन्छ, तर उहाँले आफ्नो जरा कसरी फैलाउनु भएको त? उहाँले कतिवटा ल आफू जस्ता मान्छेहरू युवाहरूलाई एकीकृत गर्नलाई उहाँले कस्तो कदम चाल्नुभयो त? ल उहाँले समाजको रूपान्तरण गर्न चाहनु भएको छ नि, हो, एक हिसाबले समाजको रूपान्तरण गर्न चाहनु भएको छ भने उहाँले त यो गर्नुपर्ने हो, यो गर्नुपर्ने त्यो सम्भावनाको कुरा होइन के।
चाहेर त उठ्नुभएछ नि।
मैले आजको दिनमा यतिजनालाई रोजगारी दिएछु है, होइन, पहिला action speaks louder words है। सिभिल इन्जिनियरिङ, हामी पनि सिभिल इन्जिनियरिङ फिल्डका हौँ है, सिभिल इन्जिनियरिङमा यो हुनुपर्छ, वास्तविकता हो, तर रियल फिल्डमा र सिभिल इन्जिनियरिङको टर्म्समा मात्र खेलेर त हुँदैन नि त।
हुँदैन।
सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्त हो। जीवन चलाउनको लागि केही सिद्धान्तहरूले अवश्य पनि मूल्य राख्छ होइन र।
हजुर।
तर के भन्दा उहाँको एकदम आइडिया ग्रेट होला के है, तर हामीले त देखिरहेछौँ नि त कस्ता कस्ता सबल आइडिया भएका सबल मान्छे, ल भनौँ न उहाँलाई समाजसेवा नै गर्न मन लाग्यो हो, महावीर पुनले जस्तो गर्न सक्नुहुन्थ्यो हो कि होइन?
होइन, उहाँले महावीर पनि जस्तो उहाँले त सोच्नु समाजसेवा होइन, देशको परिवर्तन गर्छु। महावीर म त नेताहरूको घुसखोरीलाई जेल गराउँछु।
देशको परिवर्तन गर्नलाई मात्र अब सिम्पल कुरा के भन्दा सुन्नु न, यस्तो हो,
उहाँले सोच्नु एक स्टेप उहाँले चाल्नुहुन्छ, बरु बल्ल बाँकी स्टेपहरूले चाल्छन् नि त। उहाँले
बाँकी स्टेप चाल्नलाई उहाँले अपिल गर्नु भएको छ र कुनै युवालाई उहाँको एउटा वर्ड्समा युवाहरू उठ आऊ जाग होइन, तिमीहरूले पनि आफ्नो तवरबाट चाहिँ नेतृत्व देऊ भनेर उहाँले एउटा ठाउँमा अपिल गर्नु पर्यो नि त होइन। म बालेन शाहको विरोध गरिरहेको छैन कि है, बालेन शाहले चाहिँ मलाई पनि प्रेरित गर्नुन् होइन, उहाँ एकदम राम्रो एक्सनमा हुनुहुन्छ होइन, बालेन शाहले चाहिँ मलाई पनि प्रेरित गरून् र म पनि अगाडि जाउँ होइन। काठमाडौँ नगरपालिकामा मेयर उठ्दै गर्दाखेरि काठमाडौँ नगरपालिकाभित्र कतिवटा वार्ड छन् त्यहाँ होइन, त्यहाँका वार्डको कमसेकम एउटा अध्यक्ष उठाउने हैसियत त हुनु पर्यो रूपान्तरणको निम्ति होइन।
त्यो त
सिधै गएर कुर्सीमा बसेर एकैचोटि झ्याम्मा खान्छु भनेर हुन्छ र होइन र?
हुँदैन।
ग्राउन्डिङ त चाहियो नि। हिजोको दिन मोदीले इन्डियामा राज गर्दै गर्दा पनि काङ्ग्रेस आएका मान्छेहरू सबै रमा हुँदाखेरि उसलाई 2 वर्षसम्म कार्य चलाउन सकेन होइन। या त सिधा सिधा केपी ओलीले होइन लेनदेन जस्तो मान्छे राप्रपाको अध्यक्ष राम्रो तवरको मान्छे लेनदेनले पनि होइन जब नेताहरू चोर हो भन्दाखेरि होइन अप्रत्यक्ष रूपमा ढङ्गमा एउटा धम्काइ शैलीमा भर्खरको बच्चाले हिँड्न जान्दैन भन्दै भनिदिनुहुन्छ, जबकि राप्रपा भनेको सबैभन्दा पुरानो पार्टी होला यहाँ, त्यहाँको युवा नेतृत्व पाएको छ राप्रपाले है,
युवा त भन्न मिल्दैन, तर पार्टीहरू पनि
नै एक हिसाबले पार्टीगत रूपमा युवा हो होइन। उहाँले जब चोर हो नेताहरू चोर हो भन्न खोज्नु भएको होइन नि त, गाउँमा जनताहरूको यस्तो हाइप छ है भन्दाखेरि त यस्तो शून्य रहेछ, हामी परिवर्तन हुनुपर्छ कि भन्ने 1% फिल कसैमा आयो?
आएन, उल्टो ट्याकल गर्यो।
त्यस्ता जरावाला के लाग्छ तपाईँलाई? केपी ओलीले मात्र देश चलाउनु भयो होइन?
भएन।
केपी ओली मात्र तत्त्व हो, जरा जरामा छ नि त्यो तत्त्व त। भोलि बिहान वार्ड वार्डबाट विरोध हुँदा एउटा मेयरले के गर्न सक्छ त? त्यति बेला मैले गर्न सकिनँ भनिदिने कि? त्यो पुग्नभन्दा पहिला आफ्नो ग्राउन्डिङ बिछाउने, मेयरको लागि भोट पाउने त उहाँले वार्ड वार्डबाटै होला नि त। उठ्नको लागि मात्र उठ्नु भएको हो र
होइन, उठ्नको लागि उठ्नुपर्छ।
जित्नको लागि पनि उठ्नु पर्यो नि त। एक स्टेप उठ्नु भनेको एक स्टेप हो। जो पनि उम्मेदवारी दिन सक्छ 3000 रुपियाँ भोट किनेर होइन, 3000 रुपियाँ भोट किनेर, सरी किनेर भन्दा गलत भयो, 3000 रुपियाँ दर्ता गर्यो भने जो कोही पनि उम्मेदवारी दिन सक्छ है।
दर्ता नोमिनेसन हालेर।
जो कोही उम्मेदवारी दिएको होइन, हिजोको दिनमा नि 45-40 जना मान्छेले मेयरको उम्मेदवारी दिए होला होइन। आजको दिनमा बालेन शाह अलरेडी पपुलर व्यक्ति हो, व्यक्तित्व हो, त्यो भएर उहाँले फेम पाउनु स्वाभाविक हो। अझै पनि उहाँको 100% फ्यानहरूमध्ये 30%ले पनि उहाँलाई बिलिभ गर्नु भएको छैन। किन भन्दा उहाँ वर्ड्समा र के अरे गीतमा फेमस हुनुहोला, उहाँले समाजको लागि के के गर्नुभएको छ त? समाज रूपान्तरणको हेतु उहाँले के के गर्नुभयो त? उहाँले आफ्नो कन्स्ट्रक्सन कुनैमा काम गर्नुभयो भने उहाँले त्यस कन्स्ट्रक्सनमा कति परिवर्तन ल्याउनु भयो त? उहाँले त्यो त भन्नुभएको छैन नि त। उहाँले यस्तो गर्न सकिन्छ, सम्भावना गर्न। ए बाबा, बाहिरबाट हुटिङ गर्ने मान्छेले के भन्छ? ओए यताबाट गएर गोलान, यताबाट गएर गोलान भन्न सजिलो छ के?
तपाईँले भन्नुहुन्छ अहिलेको नेताहरू चाहिँ बालेन शाहले गरेको गलत भन्नु, अब सारांश त्यही निस्क्यो नि त, त्यही निस्क्यो त।
होइन होइन, बालेन शाहले गरेको गलत होइन, बालेन शाहले गर्न खोजेको गलत होइन, बालेन शाहले एक्लै गर्न सक्नुहुन्न, त्यो मात्र हो।
युवा चाहियो।
युवाहरूलाई उठाउनु पर्यो नि त। उहाँ के नेपालमा उहाँ मात्र हुनुहुन्छ? हुनुहुन्न। नेपालमा के युवाहरू सक्षम छैनन् र? के युवाहरू फ्रस्ट्रेटेड छैनन् र? बालेन शाह जतिको सोच भएका मान्छे यहाँ छँदै छैनन् र? या कम होलान्, तर 100% मलाई मेरो जति बराबरको सोच भएको मान्छे मात्र मैले लिएर हिँड्छु भनेर त हुँदै हुन्न नि। नेपालमा सबै एउटै तवरको एउटै सोच भएका मान्छे छन् र? कोही पनि छैनन्, हो कि होइन? अब त्यसको लागि त के गर्नुपर्छ भन्दा कति पर्सेन्टेज मिल्छ, उसको सानोभन्दा सानो गुण पनि ठिक छ भनेर त्यस्ता मान्छेहरूलाई बटुल्दै त्यो समाजमा केही भिजेका क्लबका अध्यक्षहरू होइन, क्लबले राम्रो काम गरिरहेछ नि त। गाउँमा वार्डको अध्यक्षले केही पनि भिजनै दिन सक्दैन। 5 वर्षसम्म ऊ यतादेखि उता लठाङ्ग्रियो, पार्टीको मिटिङ गर्यो, मेयरले बोलाउँदा मिटिङमा गयो, ताली पड्कायो आयो, साइन गर्यो, हिँड्यो, त्यो बाहेक केही काम गरेको छैन भने क्लबको युवाले कतिवटा गेम खेलायो, हो कि होइन? क्लबका युवाहरू युवा छैनन् र? क्लबका युवाहरू वडाध्यक्ष बन्न योग्य छैनन् र? वडाध्यक्षको मापदण्ड के त बुढेसकालै हुनुपर्छ, बुढा नै हुनुपर्छ र?
त्यो छैन अब त्यो।
होइन? ल ठिक छ, बालेन शाह आफ्नो फेमको हिसाबले मेयर ओके होइन, काठमाडौँकै मेयर त्यो पनि ओके, तर उहाँको लागि त मेयरभन्दा पहिला त वार्ड आउँछ होला नि त। वार्डमा उहाँको नेतृत्व, उहाँले एउटा कुरा संश्लेषण गरिदिनु भयो। सपोज उहाँले कुनै एउटा भिजन चाहिँ नगरपालिकामा लागू गराउन खोज्नुभयो हो, लागू गराउन खोज्नुभयो, अब वार्डमा उहाँको सुन्ने मान्छे समेत कोही छैन है, वार्डमा उहाँको प्रतिनिधित्व नै कोही छैन, वार्डमा लागू भएन, मैले त गरेको थिएँ भएन क्यारे भनेर पाइयो र नेतृत्वमा गइसकेपछि अब के हुन्छ भन्दा भोलिको दिनमा वार्डको वार्ड अध्यक्षले मानेन भने अब मेयर साहबले त एउटा भूमिका के खेल्नुपर्छ भन्दा वार्डको वार्ड अध्यक्षलाई हटाउन पनि सक्नु पऱ्यो नि त। अब वार्डको वार्ड अध्यक्षको के अरे सबै कुरा गलत हुन्छ र? उसका केही कुराहरू त सत्य पनि त होला नि, ऊ समाजमा बाँधेर बसेको पनि होला नि त। त्यो कुरा बुझ्न सक्नु पर्यो होइन, र आफ्नो कुरा पनि लागू गराउन सक्नु पर्यो होइन। नत्र भने वडाध्यक्षको अस्तित्व उहाँले स्वीकार नगर्ने, उहाँको अस्तित्व चाहिँ वडाध्यक्षले स्वीकार गरेन भने समाज रूपान्तरण हुन्छ त होइन? मेयर त हुन होला, उहाँ गाडी चढ्नु होला, उहाँले अझै राम्रो फेम पाउनु होला, अझै राम्रो प्लेटफर्म पाउनु होला होइन, तर उहाँले बोल्दै गर्दा कतिले सुन्छन् त होइन? आजको दिनमा इक्जाम्पल के हेर्नुहोस् भन्दाखेरि बालेन शाह त भोलिको दिनमा चुनाव जितेपछि पुग्ने ठाउँ हो है। बालेन शाह जहाँ पुग्ने ठाउँ हो त्यो ठाउँमा पुगिसकेका व्यक्तित्वलाई हेरौँ न, केजरीवाल, उहाँले दिल्लीको मात्र नेतृत्व गर्नुभयो होइन, दिल्लीमा रूपान्तरण गर्नुभयो, तर इन्डियाभर उहाँले फैलिन अझै सक्नु भएको छैन नि त। यदि सकेको भए त जताततै आँप आउँथ्यो होला होइन। केजरीवालको सोच त एकदम सही छ नि त होइन। आजको दिनमा बल्ल उहाँ फैलिन खोज्नु भयो, फैलिन सक्नु भयो होइन। केजरीवाल आउनुको पछाडि पनि यत्तिकै उहाँले केजरीवालले मैले चाहिँ यो उम्मेदवारी दिन्छु आउँछु भनेर आउनु भएको होइन नि त। हामीले त्यो कुरा बुझ्न जरुरी छ क्या। मेन कुरा उहाँ आउनुभन्दा अगाडि के भएको हो भन्दाखेरि उहाँ चाहिँ एकजनाको अनुयायी हो अन्ना हजारे। अन्ना हजारेले बारम्बार अनसन बसेर है, अनसन बसेर त्यो केही सिस्टम सुधार्नै पर्छ भनेर अन्ना हजारे अनसन बसेको मान्छे नेतृत्वमा गएको पनि होइन क्या है। अन्ना हजारेले पहल गरेर उहाँको नेतृत्व तवरबाट चाहिँ केजरीवाल पाउनु भएको र आजको सायद पहिलो कि दोस्रो कार्यकाल हो है। तर अहिले दोस्रो कार्यकालमा गएर केही चेन्ज गराउन खोज्नु भएको के होइन।
दोस्रो दोस्रो।
के हामीले त्यो हिसाबले चेन्ज हेर्दै जाने भने त बालेन शाह आफू रूपान्तरण हुन्छ, अर्को दोस्रो साल भनेको 10 वर्षपछि हुनुहुन्छ होइन। 10 वर्षपछि केजरीवालको लेभलसम्म अलिअलि पुग्नु होला होइन। त्यसपछि के हुन्छ, उहाँ बल्ल सर्कुलेट हुन खोज्नुहुन्छ। त्यो हुँदाखेरि हामीसँग टाइम छ र सर, त्यत्रो हामीले के पुस्ताको लागि साँचेर राखिदिने समय होइन। र आजको दिनमा सर्कुलेट गर्ने बेलामा ग्राउन्डमा गएर बालेन शाहलाई नचिन्ने नेपालमा को छ? कम होला नि, तर आजको दिनमा गएर उहाँले मञ्चमा स्पिच दिनै पर्दैन क्या। उहाँलाई सुरुमा गीत गाइदिएर जनता एकीकरण गरेर त्यसपछि जनतालाई आफ्नो सोच मात्र सुनाइदिने र आफ्नो वार्ड वार्डमा एउटा नेतृत्व दिनुभयो भने उहाँ मेयर होइन कि, मेयर किन प्रधानमन्त्री नै बन्नुहोस् न होइन, देशकै रूपान्तरण गर्नुहोस् न। तर के भन्दाखेरि एउटा जहर, एउटा लहर र रसी त चाहियो नि हामीलाई। युवाहरू अगाडि आउनु पर्यो नि। क्लब क्लबका मान्छेलाई अध्यक्ष बनाउन अपिल गरौँ न। फ्रस्ट्रेटेड युवाहरू प्रत्येक वार्डमा छन् होइन, प्रत्येक युवा वार्डहरूमा नेतृत्व तवर छ। हामीमा युवामा एउटा मेन जड के छ भन्दा गोर्खाली छ नि, हामी गोर्खाली भनिन्छ हो, जोस आउँछ हामीलाई। त्यतिखेर इन्डियाले बनाइदिएको युट्युबको यो गोर्खा भन्ने हेर्दा मात्र जोस आउने हो त है। इन्डियाले Gautam Buddha was born in India भन्दा मात्र हाम्रो गौतम बुद्धलाई सम्झिने हो त। मोटिभेसन एकछिन सम्झेर हो गर्ने हो भन्ने त्यसपछि घर गएर सुत्दिने हो त। भित्रबाट आउनु पऱ्यो नि त होइन। र गोर्खाली सेना गोर्खा हुनुभन्दा अगाडि पहिला नेपाली सेना हो है। तर आजको दिनमा त्यही ब्रिटिस सेना र इन्डियन सेनाले नेपाली सेनालाई कुन हैसियतले हेर्छ? पहिला ऊ नेपाली हो नि त। अनि यहाँबाट अस्ट्रेलिया गएर अमेरिका गएर बसेका मान्छेले नेपालीलाई भेडा भन्छन्। कि त तिमीहरू नेपाली होइनौ, कि त तिमीहरू नि भेडा हो, कि आफूलाई भेडा भन्न स्वीकार छ? बौद्धिक समाज त छ नि त हामीसँग, बौद्धिकत्व त छ हामीसँग, बुद्धि छ, काम गर्न सक्ने क्यापेसिटी छ होइन। एउटा हाम्रो खास रूपान्तरण नभएको मेन कारण भनेको बुढो नेतृत्व हो। बुढोहरूलाई के हुन्छ, छोराछोरी नाति नातिनाको माया लाग्छ, आफ्नो ज्यानको नि माया लाग्छ र ऊ केही पनि गर्न सक्दैन है। उसलाई हामीले लाग्छ यो बुढेसकालमा मर्ने बेला भयो, जति बेला मर्ने बेला हुन्छ त्यति बेला झन् बढी ज्यानको माया लाग्छ है। मर्ने बेला भयो, बुढोले किन काम गरे भए त कमसेकम अमर हुन्थ्यो, त्यसलाई अमर हुनै छैन, बाँच्नै छ है। मेन कुरा के हो भन्दाखेरि युवा भएको भए त कतिचोटि लोड्छ युवा, खुट्टा भाँचिन्छ तब पनि लङ्गडाउँदै भयो भने हिँड्छ कि। बुढेसकालमा खुट्टा भाँचियोस् त लङ्गडाएर बस्छ। देशको हालत त्यो भएको हो, सबै बुढाखाडा छन्। युवा नेतृत्व अब तपाईँ भन्नु न, घनश्याम भूषाल जस्तो मान्छे आजको दिनमा नेकपा एमालेको उपाध्यक्ष हो कि कुन पदमा पुगेको मान्छे आजको दिनमा स्वतन्त्र रूपमा बोल्न सक्दैन। भीम रावलले नेतृत्वमा आउँछु, आउने कुरा त छुट्टै हो, उसले उम्मेदवारी अध्यक्ष दिन, अध्यक्षको उम्मेदवारी दिँदाखेरि ऊ बदनाम हुनुपर्ने, कहाँ छ गणतन्त्र है? तिनीहरू युवा आउन् फेरि हेर्नुहोस्, घनश्याम भूषाल र यिनीहरू योगेश भट्टराई, गगन थापा युवा हुन्, 40-45 वर्षका बुढा पनि युवा हुन्छन्। यिनीहरू कहिले नेतृत्वमा पुग्छन् त? केपी ओली मर्नु पर्यो, माकुने मर्नु पर्यो, प्रचण्ड मर्नु पर्यो, 10 वर्ष त यिनै मर्दैनन्। थाक्ने, ओलास पर्ने, अनि लास्टमा के गर्ने त? रक्सीको सहारा लिइदिने, सुत्दिने। सुरुमा युवाहरूलाई थकाइन्छ, युवाहरूले तिमीहरूले केही गर्न सक्दैनौ है भनेर देखाइन्छ होइन।
सुरुमा युवाहरूलाई हामीले थकाइन्छ, सुरुमा झन्डा बोकाएर मात्र हिँडिन्छ, दिनभरि झन्डा बोकाएर हिँडिन्छ, थकाइन्छ र लास्टमा रक्सीको धोकमा छिराउने पनि यिनै नेताहरू हुन् है। किन भन्दा रक्सीको धोकमा उसलाई सुताइदिइसकेपछि हैन, जस्तो तपाईँहरूलाई थाहा छैन, पहिला पहिला रक्सी खाने भनेको चाहिँ तपाईँको आर्मीहरूले खान्थे कि है। किन भन्दा तपाईँले ख्याल गर्नुहोस्, कुनै पनि मान्छे नाच्न जान्दैन भने रक्सी खुवाइदिनुहोस्, नाचिदिन्छ। कुनै मान्छेलाई लडाउन पठाउनुहोस्, त्यसलाई रक्सी खुवाइदिनुहोस्, दुगुर्दै जान्छ, काटेर आउँछ होइन। त्यति बेला तिनीहरूले जुक्ति लाएर रक्सीको एउटा युज गरेर होइन, रक्सीलाई युज गरेर युद्ध लडाएर चाहिँ कतिको बलि दिए नेपालीको होइन। अहिलेको त्यो वीरता होइन, एक हिसाबले वीर बनाउँछ कि खाँदा बित्तिकै होइन। त्यसले गर्दाखेरि होइन कति टुहुरा भयो, कति उस भयो, त्यो कुरा त छोडिदिनुहोस् होइन। आजको दिनमा दुनियाँ संरक्षित छ, दुनियाँ सुरक्षित छ, दुनियाँ गोर्खाली देखेर गोर्खाली छ है मेरो घर, म सुरक्षित छु भनेर बसिरह। आफ्नो देशको राजा असुरक्षित छ। राजा आफ्ना देशका नेताहरूले अहिले काम गर्न नसक्नुको मेन कारण के हो थाहा छ? उनीहरूको जीवनको उसै छैन के, ग्यारेन्टी नै छैन। उनीहरूलाई के लाग्छ थाहा? मदन भण्डारी मार्रे, राजा मार्रे, सेनाले हाम्रो सुरक्षा गर्न सक्दैन, हामी किन बेकारमा जान्ने हुने भन्ने पनि हुन्छ कति समाजलाई होइन। अब आफै सोच्नु, त्यही बोर्डर, त्यही नेपालीले गएर इन्डियामा गुलामी गरेर है, गुलामी भन्छु है, सङ्घर्ष गर्नुभयो तर पनि गुलामी गर्नुभयो, उनीहरूको लागि मरेर सर्टेन रकममा उनीहरूको लागि मरेर उनीहरूको रक्षा गर्नुभएको, उनीहरूको बोर्डरको रक्षा गर्नुभएको, कश्मीरमा बस्नु भएको छ, के अरे एलओसीमा बस्नु भएको छ होइन भने आफ्नो 10 जग्गाको रक्षा गर्न सक्नु भएको छैन, सकिया छ त। अब यसको मतलब के हुन्छ त? के उहाँहरूलाई देशप्रेम छैन भन्ने अर्थ लाग्ने? के उहाँहरूको के अरे उहाँहरूलाई चाहिँ केही सोचै छैन देशको प्रति भन्ने अर्थ लाग्छ र? उहाँहरूलाई भनिएन नि त, उहाँहरूलाई दिएन उपाय, देशको मैले स्वाभिमान रक्षा कसरी गरौँ त? आजको दिनमा युकेको महारानीको सुरक्षा गार्ड है, सुरक्षाको लागि खटिएको भिक्टोरिया क्रस पाउने गोर्खाली छ, नेपाली छ होइन। तर नेपालमा राजा असुरक्षित छ होइन र? ल आफै भन्नुहोस्, हिजोको दिनमा हामीले युद्ध सुन्यौँ, पढ्यौँ, गोर्खालीहरूले युद्ध गरे अरे, त्यति बेला के हामीले यो कुरा सुनेको थियौँ र? हट्टाकट्टा र बन्दुकधारी गोर्खालीहरूले, जिम गर्ने गोर्खालीहरूले, ब्रिटिस आर्मीको ट्रेनिङ पाएका गोर्खालीहरूले आफ्नो जग्गाको रक्षा गरे भनेर त्यो सुनेको हो र? हिजोको दिनमा हामीले के सुनेको त? गाउँघरमा महिला समेत लडे, बच्चा समेत लडे, बुढो 70 वर्षको बुढो समेत लडे, त्यो भएर गोर्खाली त्यति बेलासम्म लड्न सक्छ भनेर दुनियाँले गोर्खाली लिएर जाने। यहाँ उही गोर्खालीहरूलाई निरीह बनाइएछ, हो कि होइन? मात्र धेरै गर्नै पर्दैन, जति पनि रिटायर्ड गोर्खाली सेनाहरू छन् सबलाई बोर्डरमा 10-10 मिटरको दूरीमा राखिदिने भने पनि अहिले पनि बोर्डरमा तार लाउनु पर्दैन क्या। 10 गज्जा मिचेर देखाओस् त कसको हिम्मत आउँछ। तर उनीहरूलाई नेतृत्वमा ल्याउने कसले त? यहाँ के भन्दा यहाँ हामीलाई केही चाहिएको होइन क्या है। नेपालीहरूलाई चाहिएको त्यस्तो ठुलो कुरा केही पनि छैन क्या। नर्मल खाना खान आइपुग्छ है। नेपालीहरू कतिमा खुसी हुन्छ थाहा छ? रक्सी ब्रान्डेड ओहो जेडी खान पर्दैन क्या नेपालीलाई, झ्वाइँकट्टे भए पुग्छ, लोकल रक्सी भए पुग्छ होइन। रक्सी खान मन लाग्नेलाई पनि के त्यो कुराहरू है। अनि पछि नर्मल सबैभन्दा मिठो के हुन्छ? सिन्कीको झोल हो कि होइन? सिन्कीको झोल के हिजोका दिनमा के अरे त्यो भनौँ न एसीमा बसेर जिएको जिन्दगी हो र होइन। हामीलाई के बनाइएछ? ओभर लग्जरियस बनाइएछ होइन।
होइन? यसको मतलब लग्जरी हुनु हुँदैन भन्ने कुरा होइन क्या। ओभर लग्जरियस किन हो भन्दाखेरि हाम्रो गाडीमा 200% ट्याक्स लाग्छ। किन लाग्छ? कस्तो गाडीमा 200% ट्याक्स लाग्छ? तपाईँले कहिले विश्लेषण गर्नुभयो? कस्तो गाडीमा 200% ट्याक्स लाग्छ भन्दा जुन गाडी लग्जरीमा गनिन्छ त्यो गाडीमा 200% ट्याक्स लाग्छ, होइन? के एफजेड बाइक आजको दिनमा चल्ने हिरो होन्डा बाइक, होइन, अहिलेका बाइक के लग्जरीको लागि किनिन्छ र? साधारणतया एउटा ठाउँदेखि अर्को ठाउँमा जानलाई पनि हामीलाई त्यो बाइकको आवश्यकता छ क्या। तर के छ भन्दा रूपान्तरण भएन। किन भएको छैन भन्दा हाम्रा नेताहरू कहिले पनि भिजनिस्टै छैनन्, उनीहरूमा थ्योरी नै छैन, उनीहरू रिसर्चबाट आएकै छैनन्, ब्याकग्राउन्ड केही थाहै छैन। उनीहरूले जस्ट के गर्न जानेछन् भन्दाखेरि चिटिङ गर्न जानेछन्, मजाले चोर्न जाने हो। नेपालमा, होइन, नेपालमा बिपीवाद मदनवाद छ त। आजको दिनमा लगभग 50 वर्ष पुग्यो होला, 2007 सालदेखि अहिले आउँदा 50 वर्षभन्दा बढी भयो होला। दुईवटा नेता बाहेक तिनवटा नेता राम्ररी गनिन् भिजनिस्टमा, बिपी कोइराला र मदन भण्डारी मात्र। किन? तर पनि उनीहरूलाई फलो गरेछ नि त। बिपीको सिद्धान्त के थियो त? प्रत्येक गाउँमा गाई होस्, होइन, प्रत्येक गाउँमा गाई होस्, गाईले के अरे खाना पुगोस्, होइन, साधारणतया जीवन होस्, त्यति मात्र थियो नर्मल सिद्धान्त, होइन। अनि पछि मदन भण्डारीको सिद्धान्त के थियो त? बहुदलीय जनवाद। कतिवटा नेपाल कम्युनिस्ट पार्टीकै एमालेकै मान्छेलाई थाहा छैन जनताको बहुदलीय जनवाद भनेको के हो, कतिलाई थाहा छैन क्या, नेतालाई थाहा छैन, तपाईँको जनताको कुरा गर्नुहुन्छ, होइन। अनि आजका युवाहरूले त भनौँ न, युवा जुन पार्टीभित्र छन्, होइन, अनराष्ट्रिय चलाइरहन्, यो चलाइरहन्, अनराष्ट्रिय चलाउने, युवा कमिटी चलाउने, अमिन सङ्घ चलाउने, यसको मतलब के हो त, होइन? यसको मतलब के हुनुपर्ने हो त? उनीहरूले त कमसेकम सर तपाईँ गलत हुनुहुन्छ है भन्न त सक्नु पर्यो। मूल्यवृद्धिको लागि आन्दोलन तबसम्म गर्नुहुन्छ जबसम्म नेतृत्वबाट आउँछ मूल्यवृद्धिको लागि आन्दोलन गर है भनेर। उहाँहरूलाई थाहा छैन कति मूल्यवृद्धि हुनुपर्ने थियो, कति मूल्यवृद्धि भयो, कति घट्नुपर्ने हो, त्यो पनि थाहा छैन। कहिल्यै आजसम्म थाहा पाउनुभएको छ मूल्यवृद्धिको लागि आन्दोलन गरेर मूल्यवृद्धि घटेको? एउटा सरकारलाई दोष लाउन मात्र मूल्यवृद्धिको लागि आन्दोलन हुन्छ। काङ्ग्रेस नेतृत्वमा छ भने अनराष्ट्रियले आन्दोलन गर्छ, मूल्यवृद्धि भयो भन्दै जानकारी दिनलाई मात्र हो के, होइन? यदि एमाले नेतृत्वमा छ भने फेरि आउँछ हाम्रो नेवीसँग आउँछ मूल्यवृद्धि भयो भन्दै। सरकारमा आउँदाखेरि एमसिसी ठिक हुन्छ उनीहरूलाई, सरकारबाट बाहिर निस्किँदा बित्तिकै एमसिसी गलत भइदिन्छ। खास यिनीहरूलाई केही पनि थाहा छैन। यिनीहरूलाई मात्र के थाहा छ भन्दा दाइले के भन्यो, ठुलो बाले के भन्यो। आज पनि तपाईँले 90% एमाले काङ्ग्रेस माओवादीका कार्यकर्तालाई छोपेर सोध्नुहोस् त एमाले काङ्ग्रेस र माओवादी किन भएकोस् भन्दाखेरि उनीहरूले बाउ एमाले या काङ्ग्रेस या माओवादी भएको भएर मात्र म भएको भनेनन् भने ठिक्क, या उनीहरूले त्यो लुकाउनै खोजे भने पनि उनीहरूको कुरा त्यसैमा आएर रोमलिन्छ कि बाउ नै मामा नै है। आजसम्म उनीहरूले कहिल्यै कलेजमा, ल हेर्नु न, लकडाउन भयो, कलेजमा शैक्षिक संस्था ध्वस्त छ, शैक्षिक संस्था ध्वस्त छ, केही पढाइ हुन्न। लकडाउन नहुँदा पनि पढाइ नहुने कतिवटा कलेज छन्, म नामै लिस्टिङै दिन सक्छु, होइन। त्यहाँ आन्दोलन हुन्छ, त्यो आन्दोलन कहिले पनि निष्कर्षमै पुग्दैन क्या। युवा एउटा युवा जोसिन्छ, उसले चाहिँ मूल्य बढी भयो घटाउनु पर्छ भनेर आन्दोलन गर्छ र लास्टमा के हुन्छ, त्यो युवा नाकाम बनाइदिन्छन् है। अब त्यहाँ उनीहरूलाई दबाब दिन को आउँछ? जिल्लाका अनराष्ट्रिय। यिनीहरूले किन राखेछन् यो अनराष्ट्रिय जिल्ला केन्द्र यो किन राखेछन् थाहा? कमान्ड दिनलाई होइन। उनीहरूले तलबाट चाहिँ के ग्राउन्डको लेभल छ त्यो मलाई जानकारी दिएर म सुधार्छु भन्नलाई होइन के, तल कोही एग्रेसिभ मान्छे पैदा हुन्छ कि त्यसलाई ग्राउन्डमै समाप्त पारे होइन। असली के भन्छ त्यो नेगेटिभ ब्युरोक्रेसी छ के, पार्टीको संस्थाहरूमा नेगेटिभ ब्युरोक्रेसी छ। ब्युरोक्रेसीलाई कसरी डिस्करेज गर्ने? ब्युरोक्रेसी भनेको के त? सही व्यक्ति सही ठाउँमा पुग्नुपर्ने हो, हैन? जनताको शासन जनताले नै गर्नुपर्ने हो, हैन? आजको दिन यार राजा हो केपी ओली, राजा हो र उसको विपरीतमा राजा उही हुनुपर्ने, ऊ बाहेक कोही पनि हुन नहुने, हैन? भीम रावलले नेतृत्वको लागि भीम रावल जतिको लेभलमा पुगेको पोलिटिसियनले, तपाईँले भन्नुभएको थियो नि बालेन शाह मेयर, भीम रावल तपाईँको पार्टीकै सबैभन्दा शक्तिशाली पार्टीकै त्यो केन्द्रीय लेभलमा बोलिरहेर बोल्ने मान्छे है, पार्टीको उपाध्यक्ष भएको मान्छे, उसले पनि बोल्न पाउने अधिकार छैन। राणा शासन हो र गणतन्त्र छ भन्छ, तर के औँला उठाएर कसैलाई प्रश्न गर्न पाइन्छ यहाँ? सुन्नु पर्यो नि त, क्वेसन गर्न पाउनु पर्यो। प्रत्येक युवा अनराष्ट्रिय भ्यूभित्र पनि छन् त्यस्ता युवाहरू जो फ्रस्ट्रेटेड छन्, नेवी सङ्घभित्र पनि छन् जो फ्रस्ट्रेटेड छन्, जो झन्डा बोकेर मात्रै हिँडिन्छ दिनभरि, राति रक्सीमा धोकाइन्छ र सुताइन्छ, अनि त्यसपछि चुनावको बेलामा रक्सीमा धोकाइन्छ, सुताइन्छ, त्यसपछि चुनाव सकेपछि भ्याइयो, तिनीहरूको काम भ्याइयो, अनि उनीहरू बेरोजगार नभएर किन हुन्छ? के हुन्छन्? मेयर साहबले कतिवटा दिनुभयो त रोजगारीका माध्यमहरू?
उदय
आजको दिनमा सालजन्डीमा ग्राउन्ड कति थिए? अहिले खोज्दै जानु भने को कसको नेताको जग्गा हुन् तिनीहरू, स्कुलको जग्गा कति थिए, बस पार्कलाई लगेर कहाँ कहाँ सिफ्टिङ गर्दैछन्, बोल्ने कहिले त?
भएन। आज बस्नु पर्यो है बस।
हो कि होइन?
कलम के निस्क्यो
ल एक हिसाबले ल सिभिल इन्जिनियरिङ तरिकाले गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। हामी एउटा पक्षबाट नहेरौँ के, सबल पक्षबाट हेरौँ न, सबैतिरबाट हामीले के के कुरा सुधार गर्न छ त?
है।
सबैभन्दा सुरुमा इजरायल भन्ने देश सुन्नुभएको नाम। इजरायल भन्ने देशमा तपाईँको के छ भन्दाखेरि ऊ यत्रो देश हो के, यत्रो देश हो, तर इजरायलसँग लड्ने क्षमता अमेरिकाको पनि छैन। किन? सैनिक स्ट्रङ छ। अब यसको मतलब के हो त? नेपाली सेना स्ट्रङ छैन भन्ने हो? हामीलाई जताइएछ कि नेपाली सेना स्ट्रङै छैन भनेर जताइएछ कि बारम्बार। स्ट्रङ छ, उत्रिन दिउँ त मैदानमा, उत्रिन पाओस् त। आजको दिनमा पनि फेरि खुकुरी युद्ध होस् या ब्यालेटै लिएर आउन्, बन्दुकै लिएर आउन् र तोफै लिएर आउन्, न्युक्लियर त सकिन्न। किन सकिन्न? त्यसमा पनि कारण छ। एउटा त हाम्रो रिसर्च सेन्टर छैन, अर्को यदि हामीले रिसर्च गऱ्यौँ भने पनि त्यसलाई पारित गराउने कि नगराउने भन्ने अधिकार अमेरिकामा र युकेमा मात्र छ। उनीहरूले कुनै हालतमा दिनेवालै छैन न्युक्लियरको। किन दिन्छन् त? आजको दिनमा पनि उनीहरूले चाइना र इन्डियालाई मूर्ख बनाइरहेछन् कि कति हो कति कहाँ पुगेका राष्ट्रलाई नेपालमा बसेर चलखेल खेलेर इन्डिया र चाइनालाई लडाइरह। लिपुलेकको काण्ड नचाइदियो, लिपुलेकको त नक्सा देखाइदियो, चाइनाले जोसाएर हो भनेर इन्डियालाई जुका लगाइदियो, इन्डियालाई जोसाएर चाइनालाई जुका लगाइदियो, होइन? रसिया र अमेरिका कोहीले लडेको देख्नुभयो? सबैभन्दा शक्तिशाली उनीहरूलाई सम्बन्ध केसँग मात्र छ भन्दाखेरि उनीहरूलाई रकेट बेच्न छ, बम बेच्न छ, करोडौँ करोडौँ अरबौँ रुपियाँको मूल्य भएको बम र उसको मोनोपोली उनीहरूसँग छ, मार्केट बेच्न छ। त्यही भएर पाकिस्तान आफैमा के त्यति सबल राष्ट्र हो त्यत्रो न्युक्लियरमा पैसा खर्च गर्न सक्ने? उसले ऋण काटेर न्युक्लियरमा पैसा खर्च गरेछ। के को लागि? कश्मीरको लागि। बरु उसले कश्मीरलाई त्यागेर ल ठिकै छ, हामीले दार्जिलिङलाई छोड्यौँ नि, त्यसरी कश्मीरलाई त्यागेर त्यति पैसा न्युक्लियरको लागि उसले कश्मीर पाउनको लागि जति पैसा न्युक्लियरमा खर्च गरे नि, त्यति पैसा यदि जनताको लागि र जनताको समृद्धिको लागि खर्च गरेको भए कश्मीरका मान्छेहरू आफैले होइन विद्रोह गरेर पनि फेरि फिर्ता पाकिस्तानमा आउन सक्थे के, होइन? इन्डियाले लास्टमा त हस्तक्षेप गर्दै लैदियो, होइन? त्यसको।
पछाडि इन्डियामा के त्यति क्यापेसिटी हो कि एक्कासी क्याप्चर गरेर लयो, सक्ने भए त उहिले लैसक्थ्यो। उसको पछाडि ब्याकिङ ह्यान्ड को छ त, होइन? उसको पछाडि को छ त ब्याकिङ ह्यान्ड? कसले जोसाइरहेको त उसलाई पछाडिबाट? चाइना कोरोना फैलाइरहेको भनेर त्यत्रो हाइप चलाइरहेको चाइना त्यति स्ट्रङ हुँदाखेरि पनि इन्डियाले एलओसीमा लडे, कारगिलमा लडे, एलओकेमा है। क्यापेसिटी त्यति हो र इन्डियाको चाइनासँग लड्न सक्ने? कसले जोसाइरह त पछाडिबाट? जुका कसले लगाइरह? कुनै पनि देशमा यदि प्रेसिडेन्ट छ भने त्यो प्रेसिडेन्ट छ र यदि प्रेसिडेन्टियल सिस्टम छैन, प्रेसिडेन्ट डाइरेक्ट इलेक्टेड हुँदैन भने, जनताबाट डाइरेक्ट इलेक्टेड हुँदैन भने यसको मतलब बुझ्नुहोस् कि त्यहाँ हस्तक्षेप अरू कुनै देशको छ। हेर्नुहोस् चाइना, रसिया, अमेरिका हेर्नुहोस्। ध्रुवीकरणको रूपमा हेर्नुहुन्छ भने कम्युनिस्ट शासक रसिया हो, क्यापिटलिस्ट शासक अमेरिका हो, तर दुइटैमा प्रेसिडेन्ट पावरफुल छ। र ब्रिटेनको कुरा गर्नुलाई त्यहाँ आफैमा राजा छ, राजा छ कि त राजै छ। हाम्रोमा प्रेसिडेन्ट किन चाहियो? प्रेसिडेन्ट यो कारणले चाहियो कि भोलि बिहान यदि कुनै जनता गएर उग्र भयो र जनताले यदि राम्रो काम गर्न खोज्यो भने कसै न कसैले त रोक्नु पर्यो नि त उसलाई, है। अनि प्रेसिडेन्ट कसरी इलेक्टेड हुन्छ? प्रेसिडेन्टको इलेक्टेड हुने प्रक्रिया फरक छ। प्रेसिडेन्टमा कुनै प्रेसिडेन्टले आफैले केही काम गर्न पनि सक्दैन र फेरि अधिकार यो दिइएछ कि प्रधानमन्त्रीले रोक्न सक्ने अधिकार दिइएछ कि। यसको मतलब यो हो कि म डाइरेक्ट देखिन मिल्दैन, म प्रेसिडेन्ट चलाउँछु, तिमीहरू राज्य गर, त्यसको बापत मैले तिमीहरूलाई लोनको नाममा पैसा दिइरहन्छु, तिमीहरू मेरो गुलामी गर। सिधा सिधा त्यही होइन त कुरा। नत्र नेपाल जस्तो यत्रो देशमा अमेरिकाको त्यत्रो एम्बेसी चाहिएछ र चलखेल। नेपाल जस्तो देशमा अमेरिका के टिठाएर एमसिसी नेपाललाई ओहो रूपान्तरण गरिदिनु पर्यो भनेर आएको हो र? आजसम्म त्यसको इतिहास छ? क्यापिटलिस्टको कहिले इतिहास छ कि जनताको लागि काम गरेको होइन? अरू गरिबलाई देखेर टिठाएको कुनै क्यापिटलिस्टको इतिहास छ र? अमेरिकामा पनि काला वर्गका मान्छेहरू छन् जुन त्यहाँका प्रिमिटिभ्स हुन्, उनीहरू अझै दलनमा छन्। क्यापिटलिस्टको सिद्धान्त आफ्नै अमेरिकाभित्र पनि तिनीहरूलाई दलनमै लानु हो। अनि अर्को कुरा, अमेरिका आफै अमेरिका भएको होइन कि, अमेरिका भनेको देशै होइन एक हिसाबले। अमेरिकामा कस्तो हो भन्दाखेरि पुल्चोक छ नि, पुल्चोक क्याम्पसमा सबै कलेजका टपरहरू गएर इन्ट्रान्स दिन्छन् होइन। अनि टपरको बिचमा कम्पिटिसन हुन्छ र त्यहाँ टपर मध्ये पनि कतिवटा टपर त सिलेक्ट हुन्न, कतिवटा टपरहरू मात्र पुग्छन् है पढाइको मामलामा है। जिन्दगीको टपर र पढाइको टपरलाई एउटै मान्दैन मैले एक हिसाबले चाहिँ। अनि पछि त्यसमा चाहिँ अब त्यहाँ फेल हुने चान्स हुन्छ। पुल्चोकको रिजल्ट त अलवेज 100% नै आउँछ, राम्रै आउँछ। त्यहाँको पुल्चोकबाट निस्केको विद्यार्थी अभियसली राम्रै हुन्छन्, हो कि होइन? अमेरिका त्यो हो कि। अमेरिकामा अब तपाईँको के अरे क्रिस्टोफर कोलम्बस पनि फ्रान्सेली पत्ता लगाउने मान्छे, तपाईँको अल्बर्ट आइन्स्टाइन जर्मन सिटिजन हो होइन। गर्दै सबैको ब्याकग्राउन्ड खोज्नु भने उनीहरू त्यहाँको प्रिमिटिभ्स नै होइन, त्यहाँको पैदाइसै हुन्न है। अब मैले अमेरिकाको त्यो कुरालाई किन जोडेँ र यहाँको कुरा हेर्नुहोस्। यहाँको कुरा यहाँ हामीलाई लडाइएछ कस्तो कुरामा भन्दाखेरि आदिवासी, जनजाति, दलित है हो, यो कुरा हामीले तथ्य र मान्न सकिन्छ। त्यति बेला हेपा प्रवृत्ति थियो, हेलचेक्रा हुन्थ्यो, अप्स डाउन्स हुन्थ्यो होइन, त्यति बेला हामीले मान्न सकिन्थ्यो। अहिले समान अधिकार छ शिक्षाको, समान अधिकार छ उसको, अहिले किन कोटा चाहियो? सही व्यक्तिले सही ठाउँ पाएन भने ऊ विदेश जान्छ जान्छ।
+2 पढेका मान्छेहरूले के यहाँ बस्न मन छैन र? जापान, अमेरिका र अस्ट्रेलिया जाने मान्छे, खाडीका मान्छेहरूलाई यहाँ बसेर काम गर्न मन छैन होला र? गराउने वातावरण हुनु पऱ्यो नि त। के गर्ने त? बाहुनको छोरो 60% ल्यायो, काम गर्न खोज्यो होइन, ट्राई गर्यो, लिस्टिङले गर्दाखेरि अब त्यो उसले गर्दा अझै यहाँ त अझ त्योभन्दा पनि दलितले पनि अच्छा असली दलितले होइन, दलनमै पढेको दलितले पाएको छैन। के हुनुपर्छ थाहा छ? एउटा मेयरको नजिकको दलित हुनुपर्छ। दलित फेरि थर भइदिए पुग्यो है। मेरो बाबा 40 वर्ष भयो होला राजनीति गरेको, वडाध्यक्ष उठ्नुपर्ने मान्छे के भन्नुहुन्छ भन्दा वडाध्यक्ष उठ्नलाई त दलित हुनुपर्ने रहेछ, भएको भए पाइन्थ्यो या जनजाति भएको भए पाइन्थ्यो। काबिलियतको कुनै कदर छैन होइन। पण्डित भनेको को हो? पढ्ने मान्छे हो। आजको दिनमा कुनै पनि जात लिएर गएर त्यो मान्छे पढेर यदि विशेषज्ञ हो या राम्रो मान्छे बन्छ र एउटा कुनै पुराण सुनाउन सक्छ, पुराण भनेको कथा सुनाउन सक्छ, कुनै एउटा विचार दिन सक्छ भने त्यो मान्छे पण्डित हो। वैश्य भनेको के हो? व्यापारी हो। क्षेत्री भनेको के हो? आजको दिनमा पनि आर्मी र पुलिसमा भएको र अहिले पनि रक्षक भएर बस्ने मान्छेहरू क्षेत्री हुन् होइन। अझै पनि दलित मान्छेको भन्दा जुन दलनमा छ, जातले गर्दा होइन। गाउँमा भएका त्यहाँ श्रेष्ठ छैनन् मनेहरू, उनीहरू दलनमा छैनन् होइन। गाउँमा हामीले देखिरहेको छौँ सुन पसलका मान्छेहरूको 4-5 तला घर छ, बहुत पैसा छ, तर दलितको नामको पोटाको पैसा लिन गइरहेको हुन्छ। देख्नु भएको छ होला, तपाईँहरूकै साथीहरू होला होइन। गरिबको उचित मूल्याङ्कन छ र कुन गरिब हो भनेर छुट्याइएको छ। गरिबलाई चिन्न सक्ने कुनै आधार छ, गरिबलाई दिइएको छ न। अझै तपाईँको के भन्दा यो तल्लो लेभल हुन्छ नि, जस्तो भूकम्पको बेलामा, अझै कोरोनाको बेलामा राहत बाँड्ने बेलामा पनि गर्ने मान्छेले यसै नै गर्छ कि होइन, फोटोको लागि गर्दैन कि। एक बोरा चामल लिएर गएर फोटो खिचाउने मान्छे कति थिए? ठिक छ फोटो खिच्न बाबा, एक ट्रक चामल लिएर आएर खिच्न, आफ्नै बेइज्जत गरेछ। नगरपालिकामा हामीले देखेनौँ र सडाएर फालेर अझै पनि त्यहाँका गरिबहरूले खान नपाएको होइन। अनि कोभिड भन्यो, ऊ गर्यो, यो गर्यो, जसरी पनि दलनमा अझै त्यो दलितहरू परिरहेको छन्, तर उनीहरू अझै पनि दलनमा छन् कि उनीहरू दलित भत्ता पनि पाउँदैनन् कि होइन। अनि त्यो दलनभित्र एउटा कुम्चिएर रहेको एउटा वर्ग मधेस है। र आजको दिनमा उनीहरूले आफ्नो नागरिकताको लागि सङ्घर्ष गर्न खोज्दाखेरि सबैभन्दा चर्को आवाजमा अह त्यसले नागरिकता पाउनु हुँदैन भन्ने मान्छे को हुन्छ थाहा छ? त्यो मान्छे हुन्छ जो अस्ट्रेलिया गएर पिआरको लागि युद्ध लडिरहेको छ। ऊ 4 वर्ष पनि भएको छैन अस्ट्रेलिया गएको, अमेरिका गएर ग्रिन कार्ड पाएको मान्छेले मधेसी जाठोले पाउनु हुँदैन है। तपाईँलाई के लाग्छ? यदि दलालै हो, इन्डिया नै हो, पाउने नै नियत लिएर आछ भने के हामीलाई त्यो इतिहास थाहा छैन र नागरिकताको किनबेच भएको? नेतै किनिदिरहेछ यहाँ, प्रधानमन्त्री जो किनिदिरहेछ, नागरिकता किन्न पर्छ र? सबैभन्दा बढी राष्ट्रद्रोह गर्ने त यहीँ पहाडी छन् मान्छे। महाकाली र कर्णाली बेच्ने यहीँका छन्। कति वर्षको लागि लिजमा दिएर गरी खाऊ मरे मर भन्ने छोडिदिने यहीँका छन्। भिजनै छैन केही पनि हैन। र त्यो गरिब जसले उहाँ गएर तार आफ्नो होला आफ्नो खेत बचाउनलाई उसले म नेपाली हो भनेर अगाडि आउला, त्यो आफ्नो कुरा भयो हैन। राष्ट्रप्रतिको मोह नै राष्ट्रभक्ति हो, राष्ट्रप्रतिको स्वार्थ नै राष्ट्रभक्ति हो हैन।
तर उनीहरू दिन रात त्यहीँका मान्छेहरूसँग, इन्डियनहरूसँग लडेर बसिरहेको छन् र चामल फैलाउँछन्, सब्जी फैलाउँछन् र त्यहीँ बसिरहेका तिनी मान्छेहरू अझै पनि दलित छन् र एउटा नागरिकता नपाई मरिरहेका छन्। भुटानी, एकजना भुटानी कलाकार हुनुहुन्थ्यो, उहाँ नागरिकता नपाइकन मर्नुभयो। अस्तिसम्म मैले सुनेको थिएँ राजाको कुन चाहिँ छोरीको छोरी हो कि कसले नागरिकता पाइरहनु भएको है। र अझै मधेसमा पनि फेरि के छ भन्दा नेतृत्वमा पुगेका फेरि त्यही मधेसका पनि जिम्मेदारहरू छन् र उनीहरूले फेरि त्यही दलितका आश्वासन दिएर लुटिरहेको होइन। यहाँ जरा के छ भन्दा जरा जराबाट फैलिएछ क्या दलाली। जरा जरामा यस्ता यस्ता मान्छेहरू छन्, उनीहरूलाई निमिट्यान्न पार्नको लागि हामी माथिबाट सिद्धाउँछु भनेर हुँदैन कि। हेलिकप्टरबाट हेर्नुभयो भने त यो जति नै झगडा होस् यो ग्राउन्डमा शान्त देखिन्छ, माथिबाट बादलै बादलको बिचमा बसेर हेर्दाखेरि त शान्त देखिन्छ। मैले ओहो मैले बहुत गरेछु भन्नुहुन्छ, तर मैदानमा आएर हेरौँ न, मैदानको सर्कुलेट यदि हामीले थाहा पायौँ कि यहाँ युद्ध भइरहेको, यहाँ झगडा भइरहेको भने थाहा पायो भने बल्ल त हुने हो। त्यसको लागि हामी मेयर मात्र भएर भयो त, प्रधानमन्त्री मात्र भएर भयो त, वार्ड चाहिएन, वडाध्यक्ष चाहिएन, वार्ड वार्डमा युवा उठ्नु परेन होइन। काठमाडौँ मात्रको मेयर भएर भयो त बालेन शाह काठमाडौँको मात्र मेयर भएर होला काठमाडौँ रूपान्तरण होला होइन। उहाँले ल एक हिसाबले आफ्नो इन्जिनियरिङको टेक्निक्स लाएर उहाँले बजेटहरू ल्याउनलाई प्रयत्न गर्नु होला काठमाडौँ म्युनिसिपालिटीको लागि, र उहाँको जिदले या उसले गर्दा बजेट पनि आउला, उहाँको ध्येयमा मात्र पर्ला। तर के हामीले काठमाडौँ मात्र नेपाल हो भनेर सम्झिने? कर्णाली नेपाल होइन, त्यहाँ सिटामोल पुग्न नपाएको हामीले इतिहास भोगेको छैनौँ। राराका मान्छेहरूले पनि त्यो सुविधाहरू पाउनु परेन, कतै तुइ नै छैन। सबैभन्दा सुरुमा त यार घाँस बाँस कपास त व्यवस्था गरिदिउँ। कम्तीमा 10 क्लाससम्म अहिले फ्रीमा पढाइ छ होइन, कम्तीमा 10 क्लाससम्म फ्रीमा पढाइ छ। 10 क्लाससम्म हामी पढ्दै गर्दाखेरि हामी खेलकुद कतिको स्ट्रङ छौँ होइन। हामीसँग सिकेको छ नि, हामीसँग सिकेर आउन बस,
ठिक छ दाइ।
ठिक छ। हामीसँग चाहिँ सिकेर अमेरिका र इन्डियाले लिएर गए बाणशास्त्र र उसको चिजहरू आज गएर उनीहरूले ओलम्पिक्स खेलाइराखेन, सबैभन्दा बढी पैसा खर्च हुने त्यही ओलम्पिक्समा छ होइन। लिच्छवी काल हेर त, किराँत काल, त्यतिखेरका उसहरू सबै बिर्सिसके होइन। त्यतिखेर तिनीहरूले सिकेर गए होइन। आज चाइनामा त्यही ट्याडपोल सिस्टमहरू युज भइरहेको जुन भृकुटीले देखाएको हो। बुद्ध नेपालका हुन्, उसलाई मानेर चाइना र कतिवटा देशमा जापान सापानमा रेज भइरहेछ होइन। हामी निरीह छौँ, स्वाभिमानै छैन। स्वाभिमान छौँ कतिखेर सम्झिन्छौँ, झाग लङ्क चङ्क हे नौजमा गीतसम्म भ्याइयो, त्यसपछि त्यति हो होइन। गौतम बुद्ध हामीले सम्झिने भनेको त्यही अरूको मूर्ति देख्दा मात्र हो। नमस्ते। लुम्बिनी कस्तो छ हेर्नुहोस् त, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यहीँदेखि 30 किलोमिटर स्ट्रेट मात्र हानेर जानुहोस्, इन्डियामा जानुहोस् र लुम्बिनी कस्तो बनाइदिएछ, सेम टु सेम मान्छेहरू विश्वास गर्न बाध्य हुन्छन् कि त्यो हो लुम्बिनी ओरिजिनल हो। कपिलवस्तु छ त्यहीँ होइन। अब के त मेन कुरा के भन्दा हामी आफू स्ट्रङ हुनु जरुरी छ। सुरुमा त हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि हामी गर्न सक्छौँ है। के भन्थ्यो एउटा मान्छेले, के भन्थ्यो भन्दाखेरि एमसिसी पास भएन भने नेपालमा भुकमरी आउँछ होइन। यत्रो वर्ष के भुकमरी आइरहेको थियो, यत्रो वर्ष भुकमरी आइरहेको थियो र हामीलाई बाँचेकै थिएनौँ। अमेरिका छ भने थाहा नहुँदा पनि त नेपाल कति हो कति सभ्य थियो
के भइरहेको
होइन। अमेरिकाको इतिहासै कति वर्ष पुरानो हो र
नानीलाई छोड्न के भइरहेको छ?
होइन।
एउटा कुरा मान्नुहोस् कि यदि तपाईँलाई एउटा घरभित्र थुनिदियो भने,
आज फेरि यत्रो गयो त ढिस्क सोरी पिसी हेर
एउटा घरभित्र ताला पड्काइदिएर गयो कोही मान्छे, त मर्नुहुन्छ।
गर्दैछ बिहान फेरि गइदियो। यो चाहिँ बिहान गएको होइन खाना होइन
यसको मतलब बुझ्नुहोस् कि नेपाललाई लकडाउनै लाग्यो चारैतिरबाट, मर्नुहुन्छ।
फेरि गइदियो।
तपाईँलाई एउटा कोठाभित्र लक गरिदियो भने मरिन्छ र?
होइन होइन, पानी जमेको नि
अब हेर्नुहोस् है, अझै म थपिदिन्छु त्यसमा, तपाईँलाई एउटा कोठाभित्र लक गर्दैछ,
चलेन त्यो वासिङ वाटर अरू
एक बोरा चामल दिइएछ, थोरै दाल दिइएछ,
त्यसले गर्दाखेरि हिजो बिहान सन्देश भने ज्याप्पै ढिस्क गरे आज धुपै बाल्दिनँ धुप किन कति राम्रो
होइन, एक बोरा चामल होइन, एक कटौरा चामल, एक थाल भात दिइएछ, एक सेट भात दिइएछ हो। अनि तपाईँलाई चाहिँ त्यो कोठामा लक गर्दैछ, त 10 दिन हिँड्न पाउन सक्न्न, घेराबन्दीभित्र छ, खाना पनि पाउन सक्न्न,
बाल्यो पछि त यो दाइले त मजाले धुप गरिदियो मन्दिरमा गएर भनेको गएर मन्दिरमा मजाले धुप।
के गर्नुहुन्छ? मर्नुहुन्छ? एक दिन स्याममा खान्छु, 9 दिनभरि हेरौँला भन्नुहुन्छ। त्यतिखेर तपाईँले जिन्दगीको सबैभन्दा ठुलो सिक सिक्नुहुन्छ, 10 दिनसम्म एक थाल भातलाई कसरी म्यानेज गरेर खाने। म्यानेजमेन्ट स्किल हो क्या चाहिएको, नेताहरूबाट खोजेको केही पनि होइन, जस्ट डिप्लोमेट्स, भिजन होइन, एउटा गुड भिजन खोजेको के, गुड भिजन खोजेको, यही भएको स्रोत र साधनलाई राम्ररी युज गर्दैन त बा। अरबौँ भ्रष्टाचार गर मतलब भएन क्या हामीलाई,
हेलो।
अरबौँ हजार करोडै भ्रष्टाचार गर, 10 करोडको त काम गर, काम यसरी गर कि युवाहरू यार विदेश पलायन हुन नपाउन्, जान नचाहुन्। हिजोको दिनमा राजाले त्यत्रो सम्पत्ति एकट्ठा गर्दा राजा धनी हुँदाखेरि यो जनताकै सम्पत्ति त हो नि, उसले कमाउँदाखेरि कसैलाई आपत्ति थियो र? खाओस् न, तर केही न केही त गरेको थियो नि त। कारखानादेखि लिएर यार रोजगारीको केही माध्यम त सिर्जना थियो होइन। आजको दिनमा राजा फालेर फेरि राजा ल्याउन खोजिरहन् जनताले, राजा आए देश बस्थ्यो कि भन्ने आश गरिरहन् होइन। कुन स्थितिमा पुगेर रहेछौँ त हामी होइन। अब राजा ठिक भएर ल्याउन खोजे होइन क्या, राजा ठिक भएको भए फालिँदै फालिन्थेन होला होइन। या मलाई थाहा भएन राजा ठिक पनि होला गलत पनि होला होइन। मलाई के लाग्छ भन्दा राजा ठिक भएको भए फालिन्थेन, जब फालिसके त्यहीलाई फेरि ल्याउन खोज्नु भनेको त अति भएर होइन, हत्तु भएर होइन। कति लुट्यो होला, कति खायो होला, केही नै भएको छैन, मान्छे विदेश गएको गई गएको गई गएको गई है। अब यहाँ आश्चर्य मान्नुपर्ने कुरा के पनि छैन क्या होइन। मलाई पहिला पहिला के लाग्थ्यो भन्दाखेरि इन्डियन आर्मी र युएस आर्मीमा नेपाली सेना किन गएछ होइन, अर्काको देशको लागि युद्ध गरेर मर्नलाई किन गएछ लाग्थ्यो कि होइन। रोजगारी नै छैन, रोजगारी नै छैन, उनीहरू रोजगारीको लागि मात्र गएको रहेछ कि। माया लाएर, इन्डियाको माया लाएर होइन, ब्रिटेनको माया लाएर हाम्रो शान बचाउनको लागि जाने हो भनेर होइन कि। अनि उनीहरूलाई पैसा दिएर यहाँ गरिब भएर खाना काम गरेर पनि खाना नपाइराख्दाखेरि उहाँ कसैले पैसा दिएछ भने उसको लागि कसरी काम गरिन्छ त? आजको दिनमा खाडी मुलुकमा गएर नि कति मान्छेहरू त मरेर पनि त बाकसमा त आछन् नि होइन, बाकसमा आछन्, उनीहरू पनि त मरिरहन् होइन, लडाइँ छैनन्, उनी जिन्दगीको लडाइँ लडिरहेछन्। गर्दा गर्दै कोही भिरबाट खसेर मऱ्यो होलान्, कोही माइनिङमा चापेर मऱ्यो होलान्, कोही के अरे त्यो धरहरा बनाउँदा बनाउँदै मऱ्यो होलान्, कतै बिल्डिङ बनाउँदा बनाउँदै मऱ्यो होलान् होइन। त्यो के भयो भन्दाखेरि उनीहरू पनि चाहेर मरेन नि त। गोर्खाहरूले के यत्रो मरे मर्छु यार होइन, के हुन्छ त हामीलाई, मरे मर्छु केही त गर्छु, त्यो जोस कसमा छ त? अहिलेका बुढाहरूमा छ, युवाहरूमा छ। त्यो भएर युवाहरू नेतृत्वमा आउनै पर्छ कि। प्रत्येक वार्डबाट नेतृत्वमा 3 जनाले उम्मेदवार देऊ न होइन। पार्टीै छोड भन्दैन कि मैले, एमालेबाटै भए पनि युवा आऊ, काङ्ग्रेसबाट आए नि युवा आऊ, राप्रपाबाट आए नि युवा आऊ। आजको दिनमा हामीलाई यो चोर, यो अलि कम चोर कि यो अलि कम चोर कि भनेर भोट हाल्नु परिरहेछ होइन। यो युवा ठिक कि यो युवा ठिक भनेर भोट हाल्न पाउँदाखेरि कस्तो गर्वका साथ भोट हाल्न गइन्छ होला, हो कि होइन? अनि यो जोसमा के हुन्छ, जब युद्धमा हतियार लिएर युद्धमा गइसकेपछि कि त जित हुन्छ कि त हार हुन्छ। कमसेकम बिचमा ढिलमिल ढिलमिल भएर अरूले खेलाउन सक्दैन कि, कोही माइकेलाल आएर बिचमा आएर नाचेर एकछिन नाच त भनेर भन्न सक्दैन क्या। जसरी अहिलेका चिया खाऊँ न त्यहाँ जसरी अहिलेका नेताहरूलाई नचाहिए नि त्यसरी नचाउने हिम्मत हुँदैन क्या नेतृत्वमा यदि युवा पुग्यो भने। कि त जोसमा उडिरहेको हुन्छ, देश कहाँ कहाँ पल्टिन्छ, कहाँ कहाँ पुग्छ, कि त देश यही हालतमा हुन्छ कि जुन हालतमा अहिले छ। ध्वस्त भनेको यही हो क्या, योभन्दा तल कहाँ जाने हो र? नर्कमा जाने हो होइन? योभन्दा तल कहाँ जाने? नर्कमा जाने। भनेपछि हामीमा के क्यापेसिटी छ भन्दाखेरि चेन्जेस 10 वर्षभित्रै सम्भव छ कि है, 10 वर्षभित्रै सम्भव छ। हप्तामा मान्छेले 8 घन्टा कामको हिसाबले 5 दिन मात्र काम गर्छ राम्ररी, शुक्रबारलाई छुट्टी नै मान्छ, 7 पञ्चे 35 घन्टा काम गर्छ, दिनमा 24 घन्टा हुन्छ है। एक हप्ता र दिनलाई हामीले म्याच गर्दा जाने भने 2 दिनमा 48 घन्टा हुन्छ, एक हप्ताभन्दा ठुलो हुन्छ कि नर्मल मान्छे हो। ठिक छ, त्यो बेलामा हामीले फरक ढङ्गले मेहनत गरौँला नि त। बागमती फोहोर भयो, 2 दिनमा सफा हुन सक्छ। कसरी थाहा छ? कसैले गर्नै चाहन्न। 2 दिनमा सफा हुन सक्छ। काठमाडौँको सम्पूर्ण जनता बागमतीमा झरोस् र सफा मात्र गरोस् त, सबैलाई गनाउँछ होला नि त यार डङ्गुर त होइन, सबैलाई गनाउँछ होला नि त डङ्गुर। मतलब के हो त? सिम्पल कुरा के लाग्छ भन्दा कतिले बालन शाह एकदम रुचाउने मान्छेले नि जित्दैन सिधै भनिदिन्छ क्या, उठ्ने मात्र हो जित्दैन भनिदिन्छ क्या है। किन भन्दाखेरि त्यो यस्तो कुरा हो कि हामीलाई फोहोर देख्यौँ नि, नाली देख्यौँ भने हामीलाई के हुन्छ त? आफसे आफ थुक आउँछ, थुक दिन्छौँ कि, हो कि होइन? अनि तिमी भर्खरै चाउचाउ खाऊ, चाउचाउको खोल छ तिमीसँग भने यसो यताउति हेर्छौ, जहाँ बढी फोहोर छ त्यहीँ फालिदिन्छौ कि। पोलिटिक्स त्यो भइदियो के, जुनले देश चलाउनु पर्ने हो त्यो फोहोरको डङ्गुर भइदियो होइन। झाडु बढार्ने कसले त? झाडु लाउने काम कसको? युवाको होइन, होइन? अहिलेका नेताहरूलाई केही भन्नु पर्दैन, तपाईँहरू बुढो हुनुभयो, पेन्सन खानुहोस् बरु, होइन? पेन्सन खानुहोस् बरु, तपाईँहरूको स्यालेरी हामी निर्धारित गरिदिन्छौँ, तपाईँ पेन्सनै खाएर बस्नुहोस् भनेर तिनीहरूलाई पेन्सनै खुवाए पनि एउटा नगरपालिकाको प्रमुखले जति भ्रष्टाचार गर्छ नि, फुल राष्ट्रभरिकालाई पेन्सन दिन पुग्छ कि त्यो पैसाले। नेपालीसँग पैसा छैन र एमसिसी चाहियो। आजको दिनमा तिमी मार्केट जाँदै गर्दाखेरि 1000 रुपियाँ बिना जाँदैनौ। इन्डियामा जाऊ त 1000 रुपियाँ निस्किन्छ गोजीबाट। इन्डिया जानु पर्दैन, यहीँ बोर्डरको नजिक नजिक जाऊ, 10 रुपियाँमा तिमीले फुल्की टन्न पाउँछौ, 10 रुपियाँमा है। हामी नेपाली धेरै समृद्ध छौँ क्या, देखाउँदाखेरि गरिब देखाइएछ, तर नेपाली सधैँ रोयल हो के होइन। हामीमा अझै पनि त्यो दम छ क्या। आजको दिनमा हामी बेल्चा लिएर नालीमा छिर्यौँ भने नालीका किरा भन्ने नेताहरू र फोहोर भनेको राजनीतिमा भइरहेका भ्रष्टाचार दुइटैलाई मिल्काउन सकिन्छ र सफा पानी बगाउन सकिन्छ कि। तर यिनीहरू कसरी जकडेछन् भन्दाखेरि प्रत्येक वार्ड वार्डमा छिरेछन् भ्रष्ट भएर, प्रत्येक गाउँ गाउँमा छिरेछन्, प्रत्येक गाउँ गाउँमा नकारात्मक मात्र फैलाइरहेछन्। के फैलाइरहन् थाहा? त्यो एमाले त्यो काङ्ग्रेस हो, काङ्ग्रेसको केटाहरूसँग बस्यो काङ्ग्रेस भइगयो। अब काङ्ग्रेसको केटाहरू, ल तिमी काङ्ग्रेस भन्ने, कहाँ लेखे त? तिम्रो बाबा काङ्ग्रेस हुनुभयो, तिम्रो भिजन ठिक छ, तिमीलाई अरू कोही मनपर्छ या तिमीलाई मतलबै छैन, तर तिम्रो बाबा काङ्ग्रेस हुनुभयो, काङ्ग्रेस पनि हुनु पर्दैन, काङ्ग्रेसलाई एकचोटि भोट हालिदिनु भयो, काङ्ग्रेसको कुनै नेतृत्वलाई भोट हालिदिनु भयो, काङ्ग्रेस भयो। तिम्रो आउँदैछ चुनाव, हेरौँला, प्रत्येक घर घरबाट छुट्टिन्छ कसको घरमा कुन झन्डा लाउने, कसको घरमा के टाँस्ने। पार्टीको एउटा धर्म जस्तो कि होइन नि त, होइन? यो चेन्ज कसरी गर्ने त? गर्ने हामीले हो, हामी त अगाडि बढ्नु पऱ्यो नि त, होइन र? नत्र भोलिको दिनमा पनि हामीले थुक्दै जाने भने त नालीमा फोहोरो बाहेक केही हुँदैन क्या, होइन? प्रत्येक वार्डबाट एउटा युवा आउँदा बित्तिकै एउटाले ओए भन्नु र 10जनाले ओए भन्दाखेरि शब्द कस्तो निस्किन्छ, 100जनाले ओए भन्दा शब्द कस्तो निस्किन्छ, 1000जनाले ओए भन्दा शब्द कस्तो निस्किन्छ, 1 लाखजना युवाले ओए भन्दा शब्द कस्तो निस्किन्छ,
सुन्दै काम नगर्दाखेरि पैसा सैसा के के भनेर उसले
50 लाख युवाले ओए भन्दाको शब्दले के देश परिवर्तन हुन्न?
पैसा
एक वर्षमा चेन्जेस आउँछ कि? चेन्जेस के लाग्न लाग्छ कि ओहो हामी 10 वर्ष नै छलाङ हान्यौँ कि जस्तो लाग्छ कि।
7.5 पर्छ होला।
हिजोको दिनमा यार जापानमा हिरोसिमा र नागासाकीमा बोम खसिसकेपछि त हामीभन्दा दरिद्र स्थितिमा थिए, तर उनीहरूलाई के अवस्था आयो भन्दाखेरि अब म त केही गर्नै छ नि त, अब उपाय नै छैन, हामी त बाँच्नु छ नि त।
500 भेटिदिन्छु। 500 भेटिदिन्छु। र मोबाइल
आजको दिनमा हामीभन्दा 50 वर्ष अगाडि छन् जापान।
कुन कुन एटिएमबाट भेट्नु
उनीहरू के मानव जाति होइन र?
कुन एटिएम तपाईँसँग?
उनीहरू के भगवान हुन् र?
ब्यालेन्सै छैन।
उनीहरूको मेहनतको घन्टा फरक छ नि त,
अँ,
होइन? आजको दिनमा हामीले के गर्छौँ? तिमीलाई पनि महसुस भयो होला मौसम,
ल ल
हिजोको दिनको तिम्रो दिनचर्या र आजको तिम्रो दिनचर्या पछिल्लो एक हप्ताको मात्र है फरक छ नि
खतरा
धेरै फरक छ।
है। तिमी सुत्नुपर्छ, हिजोको दिनमा नसुते नि हुन्थ्यो, रातभरि जागेर रमाइलो गरे नि हुन्थ्यो। आजको दिनमा तिमी सुतेर भोलि बिहान काम लाग्नु होइन। आजको दिनमा हिजोको दिनमा तिमीलाई केही चिज के होइन, चुरोट खान कहाँ पाइन्छ या तोप खान कहाँ पाइन्छ भन्ने टेन्सन हुन्थ्यो भने तिमीलाई सायद आजको दिनमा निन्द्रामा पनि सोइलिङ गरेको या पिसिसी गरेको आउँछ होला है, होइन? या भोलि बिहान म 8 सेन्टीको कि 5 सेन्टीको कि 6 सेन्टीको पिसिसी गर्नेको पानी तरिरहेको छैन, कलभर्टबाट पानी तारिरहेको छैन। हेर त, चेन्ज त एक हप्तामा त हुने रहेछ नि, होइन त?
हुन्छ।
हामीलाई के सिकाइयो त दाइहरूले? हामीलाई के सिकायो त?
चिकन ल।
त्यही सिकाइरहेको थिएँ, होइन?
पैसा
जस्ट के भएको रहेछ त भन्दा गुड लिडरसिप नभएर त होइन नि, होइन?
त लेबर मिस्त्री
तिमी हामी यस्तो हुनुको पछाडि के हो भन्दा हामीले कसै न कसैबाट सिकेको हो कि, हामी कसै न कसैको फलोवर हो कि।
एभरेज लेबर मिस्त्री
अब कोही कोही एक्स्ट्रा एक्स्ट्रा निस्किन्छ होइन, जुन समाजभन्दा बाहिरै सोच लिएर सबै कुरा बुझेको हुन्छ र उसले एनालाइज गरेर अगाडि बढिदिन्छ होइन भने हामी अरूले गर्ने भनेको फलो गर्ने हो क्या, होइन?
दिनको सबै गरेर मैले आइदिइरहेको छु, आउँछ दुई कुरा लेबर मिस्त्री।
हामीलाई धेरै सोच नै छैन, हामीलाई साधारण जीवन जिउनु छ र दाइहरूले के गरेछन्, दाइले के भनेका छन् त्यही गर्ने, होइन?
ए
गुड गाइडेन्स भएन। आजको दिनमा पनि झन्डा बोक्नै सिकायो भने त हामी झन्डै बोक्न मात्र राख्छौँ नि त। झन्डा बोक्दै गर्दाखेरि झन्डा बोक्नु भनेको के हो भन्दा उसलाई बोक्नु हो क्या, त्यो नेतृत्वलाई बोक्नु हो क्या।
सुन्नु दाइ, यहाँ त यसो गर्ने हिसाब गरेको लेबर मिस्त्री धेरै भए
त्यो नेतृत्वलाई बोक्दै गर्दाखेरि तिमीले
सबै लेबर मिस्त्री साइडहरू गर्दाखेरि यहाँ यसो हिसाब गरेर टक्कै लेबर मिस्त्री भेट्ने यतातिर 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 है।
यो क्वेसन पनि दिन सक्नुपर्छ कि नेतृत्वलाई, तँलाई मैले यहाँ पुऱ्याइराखु, यो यो कारणले पुरा हो है, यो यो कारणले पुरा हो, जनताको लागि गरेनस् भने तैँले गरेनस् है भन्न पनि सक्नुपर्छ कि होइन यार यो त मेरो पार्टीको, यसको विरुद्धमा बोल्न भने
हिसाब त्यो हिसाब गर्नु।
ऊ भगवान हो
होइन,
होइन नि, डन हो,
साधारण मान्छे हो एउटा।
ल ल, दुईजना छ होइन
साधारण मान्छे हो, उसले गर्छु भनेर गयो गरेन। ल तिमीलाई के भन्नु मैले, भाइ आऊ हामी सबै मिलेर काम गर्ने, मेहनत गरौँ, त्यसपछि केही हुन्छ भनेर तिमीलाई मैले आश्वासन दिएँ।
र मिर्गी लाग्यो रे।
भोलि बिहान तिमी मेहनत गर्छौ, ऊ गर्छौ, मेहनतको फल मैले खान्छु, तिमीलाई स्यालेरी पनि दिँदैन होइन, अनि पछि तिमीलाई मेहनत गर्न मन लाग्छ र?
त्यसो भए यहाँकोलाई यस्तो गतिलो हिसाब गर्नु पुग्छ यार, पुग्छ क्या।
दुईवटा कुरा हुन्छ, कि त तिमीले आएर मलाई मुख फोड्ने गरी हान्छौ, कि त तिमी दाइलाई के गर्नु यस्तै गरे भनेर साइड लगाइदिन्छौ कि। हाम्रो जनताको हालत भएको त्यही हो क्या, नेतालाई मुखन्जने पिट्न सकिन्न होइन, मुखन्जने भन्न सकिन्न, अनि पछि के भन्छ ए मजीले केही गर्नु हो कि होइन।
त्यही हो
मेयर भन्दा बित्तिकै त्यो हुन्छ, फिल हुन्छ, यो मेयर हो, यसलाई सल्युट गर्नुपर्छ किन भन्दा खतरा काम गरेछ, वडाध्यक्षले ओहो यस्तो गरेछ, ओहो यसलाई त यस्तो गर्नुपर्छ।
हुँदैन।
एउटा मान्छे छ गाउँमा जसलाई तिमीले एप्रिसिएट गर्छौ कि ओहो यसले त गरेछ यार, यसले यस्तो गर्छ यार। लिडरमा खास हामीलाई चाहिएको त त्यो हो नि त होइन, नत्र त साला भ्रष्टाचार गर्नलाई हामीले तेरो लागि मिहिनेत गरिदिने हो र। अनि साधारण तय यो कुरा 100% तय हो कि हामीले जब चुनावमा त्यो मान्छे ठिक छैन भनी भनी लाग्छौँ, पछि हिँड्छौँ र उसबाट सालाले ठगिराखास्, मलाई पनि अलि ठगाइको भाग दे भन्ने स्वाभाविक हो क्या है। लास्टमा फेरि त्यही नेताले के भन्छ भन्दा युवाहरू अहिले बिकाउ छन्। साला बिकाएको कसले हो?
ताले
पैसा नदैन बिक्छन्, रक्सी नखान, रोजगार then, रोजगार then, म आफ्नो तवरले मेरो पैसाले खान्छु नि, रोजगार देख्नस् त तेरो पैसाले नखाएर कसले खाने?
बिग्दैन ले भन्दा त्यो
तैँले लुटिरहेस् त मेरो पैसा, कर मैले तिरिरहेको, तिमीले बिस्कुट किन्दा पनि कर तिरिरहेको नि त भने तिम्रो अधिकार हुन्छ कि त्यसलाई भोट दिए पनि नदिए पनि त्यसलाई थर्काउनु पाउने अधिकार हुन्छ कि? छ त, सकिन्छ त, क्वेसन गर्न सक्नु पऱ्यो नि त। आजको दिनमा हामी चुप्प लाग्दाखेरि बिग्रेको हो कि होइन, हामी चुप्प लाग्दा बिग्रेको हो। त्यो भएर अब चुप लाग्नु हुँदैन, अब सोध्नु पर्छ किन त। ठिक छ, म राजनीति गर्छु, युवाको लागि गर्छु, काङ्ग्रेसकै लागि गर्छु होइन, कलेजकै लागि गर्छु, विद्यार्थीको हितको लागि राजनीति गर्छु भने विद्यार्थीको हित कसरी हुन्छ त? म्याक्सिमम् के गराइदिनुपर्छ भन्दाखेरि विद्यार्थीको हित यति कुरामा मात्र हुन्छ कि खेलकुदमा। हामीलाई पार्टीको मिटिङमा इन्ट्रेस्टै छैन,
छैन।
पार्टीले के भन्यो मेरो जनताको मनको धेरै धन्यवाद भनेर सिद्धान्त सुनाएर के हुन्छ? हामीलाई एक्सन चाहियो क्या होइन। हामीलाई चाहियो के भन्दा दिन सक्छ रोजगार दे। हाम्रो गाउँबाट कतिवटा नेसनल प्लेयर निस्किन्छन्, कसरी निस्किन्छन् थाहा छ? उनीहरूको सङ्घर्ष कसरी हुन्छ थाहा छ? यहाँबाट गाउँ छोडेर गएर काठमाडौँ ट्रेनिङ गऱ्यो भने बल्ल निस्किन्छ। गाउँमा तिमीलाई के लाग्छ, गाउँमा खेलकुदको लागि बजेट आउँदैन?
आउँछ सबै बसेको पनि आउँछ।
वडा कप, मेयर कप, मेयरलाई सम्बोधन गरेर गर्नुपर्ने है। मेयर कपले कतिजनालाई, मेयर कप त यार एउटा इक्जाम जस्तो भइदियो के है। कस्तो इक्जाम भइदियो भन्दाखेरि जस्तो तिमीलाई मैले इन्जिनियरिङ कलेजमा भर्ना गराइदिएँ, पढाइ सढाइ केही गरेको छैन, तिमीले अलिअलि ट्याकिङ टुकिङ गर्छौ है, तिमी अलिअलि सिक्यौ, यहाँ अलिअलि सिक्यौ भर्खर 2 दिन भयो, तिमीलाई मैले अब क्वेसन पेपर फालिदिन्छु इक्जाम दिनलाई है। मेरो नजरमा के हुन्छ, मैले फेम पाउनलाई के हुन्छ भन्दा मैले इक्जाम दिएर आएको, त्यहाँबाट केटाहरू युवा निस्किन्छ हो। परीक्षा राम्रो कुरा हो, राम्रो राम्रो युवा निस्किन्छ, तर तिमीलाई केही मैले सिकाएकै छैन। फुटबल ट्रेनिङ गराएको मैले, क्रिकेट खेलाएको, हामीलाई क्रिकेट खेल्न कति दुःख थियो भन त, बल किन्नलाई कति समस्या थियो, नत्र हामी कस्तो प्लेयर भइन्थ्यो होला। हामीलाई के यहाँ यो काम गर्न मन थियो होला र? हामीलाई त जिन्दगीभर क्रिकेट खेलेर घाम पसिना केही नभनी खेल्नै थियो।
कति गरिन्छ
र के थियो, हामीलाई ग्राउन्डको अभाव थियो, ग्राउन्ड थिएन के खेल्ने।
थिएन,
छोड्दैन क्रिकेट बल सल त किनिदिने त कुरै भएन, फुटबल बरु कोही कोहीले किनिदिन्थ्यो हो कि होइन। क्रिकेट खेल्न म बनकट्टी पुग्नु पर्थ्यो
क्रिकेटको भ्यालु नै थिएन।
होइन। अब एक्कासी आएर मेयर कप खेलाइदिन्छ सालजनीको, अब मान्छे को गएर क्रिकेट खेल्ने हो त्यहाँ? ट्रेनिङ गराएन पहिला, पहिला स्कुलिङ त दे अनि बल्ल इक्जाम then.
स्कुल पढाउनु चढाउनु केही छैन, इक्जाम दिएछ, इक्जाम दिएछ, इक्जाम दिएछ, प्राइमेरी इक्जाम हुन्छ। त्यही स्कुलिङबाट गएर अब के सिक्नु पऱ्यो त? अब ल तिमीलाई स्वतन्त्र रूपमा